यो हाम्रो पार्कमा अहिले ढुङ्गे पार्क भन्दा भन्दै मन्त्री पार्क झन्डै झन्डै भइसकेको अवस्था स्थिति छ।
हो।
सम्पूर्णमा फेरि पनि म नमस्कार, सेवारो, गुड मर्निङ भन्दै यति बेला म धरान 4मा रहेको प्रख्यात ढुङ्गेकला पार्कमा छु। यति बेला अहिले ढुङ्गेकला पार्कमा एकपछि अर्को गर्दै संरचनाहरू यतिखेर विभिन्न रूपमा बनिरहेका छन्। यतिखेर चाहिँ यहाँनिर यो संरचना अहिले टोयलेट जुन थियो वासरुम, यो टोयलेटहरू अहिले यसरी पूर्ण रूपमा चाँडै अध्यक्षज्यूसँग पनि हामी कुरा गर्नेछौँ। यो चाहिँ लगभग लगभग तिहार अगाडि सञ्चालनमा आउने, उहाँहरूको ल्याउने उहाँहरूको ठुलो टार्गेट छ। र यति बेला चाहिँ यहाँनिर यसरी मेसिन चलाएर यहाँका दिदीबहिनीहरू यसरी काम गरिराख्नु भएको छ, खटिराख्नु भएको छ यहाँनिर सबैजना। यहाँनिर यसरी अहिले यो क्यान्टिनहरू यसरी बनिरहेका छन्। यहाँनिर धमाधम रूपमा यसरी उहाँहरूले यहाँनिर काम गरिराख्नु भएको छ। कन्टिन्यू रूपमा पानी पर्दाखेरि पनि उहाँहरू काम गरिराख्नु भएको छ। यो साइडमा सेफ्टी ट्याङ्की छ। यो सेफ्टी ट्याङ्की त धेरै पहिला नै यो ढलाइ गरिदिनु भएको उहाँहरूले दसैँ अगाडि। र यो साइडमा देख्न सक्नुहुन्छ, म यो तपाईँहरूलाई यो साइडमा देखाउँछु। यो साइडमा यसरी तपाईँको एकैचोटि फेन्सिङ गरेर तपाईँको प्लास्टर सँगसँगै उहाँहरूले यतिखेर योलाई ढुङ्गालाई पनि यहाँनिर टाँस्ने काम गरिसक्नु भएको छ। यहाँनिर एकैचोटि उहाँहरूले यसरी फेन्सिङ गरेर ल्याउनु भएको छ, देख्न सकिन्छ। यो चाँडै लगभग फेन्सिङ हुन्छ होला। र यहाँभित्र पनि यो लगभग फेन्सिङ हुने अवस्थामा छ। यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँनिर सबैवटा एकपछि एक गर्दै यतिखेर धमाधम रूपमा उहाँहरूले फेन्सिङ गरिराख्नु भएको छन्। र यहाँनिर देख्न सक्नुहुन्छ यसरी धमाधम रूपमा यहाँनिर चाहिँ फेन्सिङ भइसकेको छ। यो कोठामा यसरी प्लास्टर पनि भइसकेको छ, देख्न सक्नुहुन्छ। यसरी यहाँनिर यसरी ढुङ्गाहरू टाँसेर यहाँनिर मजाले फेन्सिङ गरिराख्नु भएको छ। यहाँनिर अध्यक्षज्यू आफै खटिराख्नु भएको छ। यसरी यहाँ देख्न सक्नुहुन्छ पिलर उठाएर यहाँनिर आफै लागि परेर यहाँ धरान 4का अध्यक्षज्यू यतिखेर धमाधम रूपमा आफै यहाँनिर खटिएर काम गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँनिर। ल यसलाई चाहिँ दुई साइड चाहिँ राम्रो खालको फेस आओस् भन्ने हिसाबले उहाँहरूले चाहिँ दुई साइड यो फर्मा लगाएर त्यो फर्मामा यसरी चाहिँ उहाँहरूले चाहिँ ढुङ्गा लगाउँदै हुनुहुन्छ। धरान 4का अध्यक्षज्यू पनि एकदमै एक्सपर्ट हुनुहुन्छ हरेक कुरामा, हरेक क्षेत्रमा। देख्न सक्नुहुन्छ यहाँनिर यसरी चाहिँ ल यहाँनिर यसरी चाहिँ उहाँहरूले काम गरिरहेको छ धमाधम रूपमा, देख्न सक्नुहुन्छ। यो साइडमा पनि पूर्ण रेडी अवस्थामा छ, तयारी अवस्थामा छ। जहाँ चाहिँ यहाँनिर ढुङ्गाकै वाल छ। यहाँनिर यसलाई तलबाट दुवै साइडमा यसलाई प्लाईले चेपेर, फर्माले चेपेर चेपिसके पछाडि तलबाट ढुङ्गा दुवै साइड फर्मा हालेर फेस निकालेर उहाँहरूले ल्याउँदै हुनुहुन्छ। सबैजना यसरी यहाँनिर धमाधम रूपमा खटिराख्नु भएको छ। यहाँनिर मेसिनद्वारा यसरी मसला फिटेर उहाँहरूले यसरी काम गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यति छिटो र यति सरल तरिकाले सम्पन्न भइरहेको छ यो काम, एकदमै छिटो र सरल तरिकाले। र यहाँका विभिन्न जति पनि बनेका संरचनाहरू एकदमै राम्रो बनेको छ। छोटो समयमा छिटो काम पनि, पक्का काम पनि, राम्रो काम पनि भइरहेका छ यहाँनिर। यसरी यति छिटो हिजो अस्ति भर्खरै सुरुवात गरेको यो एकदमै छिटो काम सम्पन्न भइरहेछ। र मैले यतातिर योतर्फ पनि मैले देखाएँ, यसरी धमाधम यहाँनिर काम भइरहेका छन्।
अर्कै विषयमा
हजुर, पार्कबाटै जाउँ। पार्क सँगै जोड्यौँ कामको व्यस्तता र पनि थोरै समय अहिले कसरी अगाडि बढिरहेको छ, कहाँसम्म पुग्यो?
भनौँ न, अब अहिले ढुङ्गे कला पार्क चाहिँ अब हिँड्दै होइन दौडिँदैछ।
हजुर,
स्पोन्सरहरूले सबैजनाले तपाईँहरूको मिडिया मार्फत समाचारहरू हेरेर सामाजिक सञ्जालमा देखेर उहाँहरूले आर्थिक सहयोगहरू गरिरहनु भएको छ। हामीले यो नेपालकै लामो चौतारो बनाउन सफल भयौँ मोहन मामाको फ्यामिली परिवारको तर्फबाट।
चौतारा।
त्यस पछाडि हामीले एउटा शौचालय अत्यन्त आवश्यक थियो। त्यसमा चाहिँ यो के अरे चौतारा बनाइसक्न भोलिभन्दा आज एउटा युकेबाट आइमान नाछिरिङ आउनुभयो कुदेर, अनि उहाँले 1,40,000 रुपियाँ पैसा क्यास दिनुभयो। अनि त्यो पैसाले हामीले त्यहाँ सुरु गऱ्यौँ।
हजुर
त्यहाँ पनि केही अभाव छ, 80-90 हजार रुपियाँ जति पुग्दैन होला हाम्रो शौचालयलाई अहिले खर्च त्यो 1,40,000 अनि 50,000 कतैबाट म्यानेज गर्दा 1,90,000।
हजुर
अनि हाम्रो पञ्चबहादुर कुलुङ काठको पुलको योजनाकार, हाम्रो यो सामुदायिक वनको संरक्षक र खोला संरक्षणको व्यक्ति स्वर्गीय पञ्चबहादुर कुलुङको छोरा, जेठा छोरा सुरज कुलुङले हिल ट्याङ्क, कम्बोर्ड, टोइलेट पिन लगायत धाराहरू के के चाहिन्छ त्यहाँ प्लम्बिङ खर्च समेत म बिहोर्छु भन्नुभएको छ उहाँले। उहाँलाई पनि धन्यवाद। उहाँले 80-90 हजार झन्डै 1 लाख नै हुनुहुन्छ होला उहाँको शुद्ध गर्दाखेरि। अनि त्यो गरेर हामी प्लम्बिङको के अरे शौचालय फिनिसिङतिर लाग्दैछौँ, गर्दैछौँ। अर्को कुरा चाहिँ फेरि त्यस पश्चात लगत्तै हामी त्यो सकेपछि क्यान्टिन र टिकट काउन्टर सुरु गर्ने भनेको थियौँ।
हजुर
हामीले नगर्दै दसैँको छुट्टी पछाडि चाहिँ तुरुन्त गर्नुपर्ने खालको आदेश पनि आयो अथवा गर्नुहोस् भनेर पनि भन्नुभयो, अनुरोध गर्नुभयो मोहन मामाले विशेष गरी। अब अहिले पैसा नआए पनि काम सुरु गर्नु, यताउता गरेर बाँकी साकी गरेर सामान झारेर काम गर्नु, पैसा आउँछ भनिसकेपछि अब मैले सुरु गरेँ। यसमा मोहन मामा संयोजक हुनुहुन्छ, पुनेन्द्र मामा, देव भुपा चुम्बाङ, शशि थापा सुब्बा लगायत सुवर्ण मामा, होइन, सम्पूर्ण टिम है। मैले यहाँ नाम लिएको मान्छे मात्रै होइन, युकेमा बस्नुहुने र यो संस्थामा जोडिनुहुने सम्पूर्ण टिमलाई नै धन्यवाद भन्न चाहेँ। उहाँहरूले 9 लाख समथिङको चाहिँ बजेटको तर्जुमा गरिदिनु भएर सुरु गरेका छौँ। हामी 9 लाखमा 9 लाखै लाग्छ भन्ने छैन हामीलाई, होइन, सकभर मितव्ययिता गर्ने हो। हामी त्यहाँबाट कति बचाउन सक्छौँ, कति बच्छ भन्नेतिर पनि हामी जान्छौँ। किनभने हामीलाई यो व्यापार होइन, हाम्रो आम्दानीको स्रोत पनि होइन, यो त एउटा हाम्रो एउटा धरान नगरपालिकाको सम्पत्ति सिर्जना गर्ने कुरामा, सम्पत्ति चाहिँ बनाउने कुरामा हामी जुटिरहेछौँ। त्यसमा सबैले होस्टेमा हैसे गरिरहँदा कसैले खाने खर्च, कसैले चाहिँ स्वास्थ्य खर्च, कसैको चाहिँ शिक्षा खर्च, कसैको चाहिँ वृद्ध भत्ता जस्ता कुराहरू होइन, को चाहिँ पैसा कटाएर बचाएर हामीलाई पठाइदिनु भएको छ। त्यस्तो पैसा हामी लापरवाही गर्नु मिल्दैन, गर्दैनौँ पनि, हामी गर्नु हुँदैन भन्छु म चाहिँ। त्यसो गर्नु भनेको रगत खानु जस्तो हो जस्तो लाग्छ मलाई, होइन। त्यसो हुनाले हामी त्यसो गर्नु हुँदैन। उहाँहरूलाई सम्पूर्ण मनकारी, धनको भन्दा पनि मनको धनी व्यक्तित्वहरूलाई एकदमै सेल्युट छ। हामीले यो तिहारको छुट्टीभन्दा अगाडि हामी त्यो वालसम्म माथि उठाइसक्छौँ कि भन्ने हाम्रो टार्गेट छ। यता शौचालय चाहिँ अब 3-4 दिनमा फिनिसिङ गर्ने अथवा 4-5 दिनमा, जस तिहार अगाडिदेखि हाम्रो यहाँ आउनुहुने घुम्नु आउने पर्यटकहरू बाहिर दिशा पिसाब गर्नलाई बाहिर जानलाई पर्दैन। हामी त्यो तयारीमा छौँ, गर्छौँ र गर्दै पनि छौँ र फिनिसिङ हिजो सुरु पनि भइसकेको छ, त्यसै गरिरहेछौँ। र अरू यहाँ अब किराँत याखाले सुरु गरिरहेछ। अब सिराक पार्कले पनि मोहन मामा नै हुनुहुन्छ संयोजक, त्यो पनि तयारी गर्दै हुनुहुन्छ होला। आयो गोर्खाले माथिको गोर्खा चौतारी उद्घाटन गरिसकेपछि यहाँ सबै आउने भन्नुहुन्छ, त्यहाँदेखि त अब मामाहरूको आवत जावत हुन्छ, यो पार्कले एउटा रोनक लिन्छ। तर मलाई कहाँ आतुरी छ भने अब यो क्यान्टिन र हाम्रो शौचालय सकिन्छ अनि टिकट काउन्टर सकिएपछि र यतापट्टिको घेराबारा काम सकेपछि हामी टिकट काउन्टर सुरु गर्छौँ। संस्थाले भित्रभित्र काम गर्दै गर्छ, हामी चाहिँ टिकट काउन्टर सुरु गरिहाल्छौँ। किनभने यहाँ 100-150 जना मान्छे अहिले पनि डेली आइरहेको छ, उहाँहरूबाट 10, 20, 50 रुपियाँ पैसा उठाएर त्यो धरानको विकास समृद्धिमा लगाउन पाए हुन्थ्यो भनेर खेर गइरहेको देख्छु म। त्यसो हुनाले म एकदमै हतारिरहेको छु। अनि त्यो भएर चाहिँ एकपछि अर्को काम चाहिँ नबिर्सिकन गरिरहेको छौँ। र अहिले धरानको श्रममा पनि म श्रमदानमा पनि जुटिरहेको छुइनँ, किनभने यता इम्पोर्टेन्ट मलाई लाग्यो, उता गर्ने थुप्रै हुनुहुन्छ, त्यो भनेर यता लागिरहेको छु। यता काम गर्ने मान्छेहरू लगाइरहेको हुनाले यसरी कामहरू चाहिँ भइरहेछ। र अहिले यहाँ आमाको सपना भन्ने एउटा मूर्ति पनि हाम्रो रोजन सर, भैरव सरको पहिला सल्लाह भए अनुसार भएको छ, तर त्यो चाहिँ ढुङ्गाको बनाउन सकिएन। त्यसलाई चाहिँ हामी ढुङ्गाकै बनाउन सकेको भए अझै राम्रो हुन्थ्यो, तर हाम्रो थिमभन्दा बाहिर भए पनि एउटा संसारभरिको आमाले चाहिँ एउटा बच्चा जन्म दिइसकेपछि त्यो बच्चा कहिल्यै ठुलो भएको देख्दैन अरे आमाको नजरमा। त्यो नजरमा चाहिँ छोरा चाहिँ कहिले ठुलो भइसकेको छ तर आमाले चाहिँ सानै बच्चा देख्छ भन्ने त्यो फिलिङ्समा बनाएकोमा स्पोन्सर गर्नुहुने व्यक्तित्व परिवारहरूलाई धन्यवाद छ, कल्पना गर्नुहुने व्यक्तित्वलाई पनि धन्यवाद छ र समन्वय गरेर यहाँ ल्याएर राखिदिनु हुने सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। यसले एउटा ढुङ्गे कला पार्क एउटा थप ऊर्जा थपेको छ, होइन, एउटा थप गहना थपिएको छ भन्ने लाग्छ। र यो हाम्रो पार्कमा अहिले ढुङ्गे पार्क भन्दा भन्दै मन्त्री पार्क झन्डै झन्डै भइसकेको अवस्था स्थिति छ।
हो हजुर
हामीले गर्दै गरेको, हामीले सम्मान गर्दै गरेको कुरा जस्तो हामीले के गर्यौँ भन्दा प्रीति राई नेसनल खेलाडी थियो, होइन, हामीले ढुङ्गा खोपेर राख्दा नराख्दै इन्टरनेसनल खेलाडी हुनुभयो उहाँ, होइन। पहिल्यै साम्बा साबी के अरे रेखा पौडेल त हुनुहुन्थ्यो, एन्जेला तुम्बाम्फेहरू हुनुहुन्थ्यो, प्रीति राई हुनुहुन्न थियो, तर प्रीति राई हुनुभयो। अहिले अर्को कुरा चाहिँ अनि महावीर पुन एउटा वैज्ञानिक मात्रै हुनुहुन्थ्यो, साइन्टिस्ट मात्रै हुनुहुन्थ्यो, अहिले उहाँ शिक्षा मन्त्री भइरहनु भएको छ। महावीर पुन एउटा कुशल प्रशासक मात्रै हुनुहुन्थ्यो, उहाँ अहिले चाहिँ मन्त्री भइरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि हामीले गरेको, हामीले फलो गरेको, हामीले सेट गरेको जति पनि राष्ट्रको सरकारले नचिनेको, हामी जनताले चिनेको मान्छेहरू एकदम अत्यन्तै राम्रो स्थितिमा पोस्टमा पुगेर जनतालाई सहयोग सेवा गर्छु भन्ने स्थितिमा पुग्दाखेरि हामीलाई गर्व लाग्छ। यसमा हामी सम्पूर्ण यो ढुङ्गे कला पार्कमा म मात्रै होइन, यसमा चाहिँ हामी जे जति प्रत्यक्ष अप्रत्यक्षमा जोडिएका छौँ यो ढुङ्गे कला पार्कमा नेट लगाइदिनेदेखि लिएर तार कनेक्सन गरिदिने, यो हामी अहिले लाइन कुदाइरहेको तारहरू साधन फ्याकले गरेको छ, यहाँ सेटिङहरू दिएको छ। हाम्रो म्याक्सिमहरूले चाहिँ यत्रो चाहिँ एउटा 4 नम्बरको स्तम्भ बनाइदिनु भएको छ। यहाँ हाम्रो विशाल राईको चाहिँ एउटा चौतारी निर्माणाधीन छ।
हो,
हिजो जय कुमारलाई यो चेप्टो ढुङ्गा टाँस्नु भनेर जिम्मा पनि दिइसक्यो रोजन सरले दिनुभएको छ।
हजुर।
अनि यावत कुराहरू सबै कुराहरूमा यहाँ चाहिँ सानो सानो कुराहरू बत्ती लगाइदिने, नेट लगाइदिने देखि लिएर यहाँ खादा नास्तादेखि लिएर आर्थिक सहयोगदेखि लिएर आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सपोर्ट गर्ने व्यक्तित्वहरूलाई सम्पूर्ण धन्यवाद भन्न चाहन्छु। अब यसरी चलिरहेछ।
अहिले मन्त्री पार्क को कुराकानी गरिरहँदा हामीले यो उद्घाटन गर्दा कुलमान घिसिङलाई ल्याउने कुरा पनि थियो होइन, अब के होला अध्यक्षज्यू?
त्यो अब मन्त्री हुनुभयो, उहाँलाई ल्याउनु हुँदैन, अब उहाँलाई ल्याउनु हुँदैन। हामी अब यो मलाई चाहिँ महिला राष्ट्रिय खेलाडी टिम र फुटबल टिम र यो क्रिकेटर उहाँको टिमलाई ल्याउन पाए एउटा जमात आउँछ जस्तो लाग्छ क्या मलाई।
हजुर,
त्यो जमातलाई हामीले यहाँ सम्मान गर्न पाए, उहाँबाट चाहिँ उद्घाटन गराउन पाएदेखि एउटा रोनक छ, एउटा यो फुटबल महिलाहरूको पनि ठुलो क्रेज छ। अनि त्यसै गरी क्रिकेट त झन् अझै ठुलो खेल छ। अहिले जापानलाई हराएपछि त कहाँ पुग्यो कहाँ पुग्यो हाम्रो नेपाल होइन। त्यो हेर्दाखेरि हामीलाई पनि एकदम गर्व लाग्छ। त्यस्तोलाई भयो भने, सम्भव भयो भने हामी फुटबल महिला फुटबल खेलाडी र क्रिकेट खेलाडीहरूलाई यहाँ उतार्न सकियो भने 24 दुना 48 जना त हाम्रो गेस्टै हुन्छ। अनि यहाँ त भरिभरा भइहाल्छ तपाईँको जस्तो लाग्छ मलाई।
भनेपछि अब कुलमान घिसिङलाई चाहिँ ल्याउनु हुँदैन।
मन्त्री भएकोलाई ल्याउनु हुँदैन,
महावीर पुन आफैले म आएँ, उद्घाटन भइसक्यो होइन, अब कुलमान घिसिङलाई ल्याउने प्रयास त भइरहेको थियो नि त, अब ल्याउनु हुँदैन।
आउँदिनँ भनिसक्नु भएको छ, कुरै भएन। हजुर, अब नल्याउनु, किनभने अब मन्त्रीले ल्यायो भने त यहाँ आक्षेप लाउँछ
अब चाहिँ होइन, अझ योग्य हुनुपर्ने अब अयोग्य पो हुनुभयो कि क्या हो अध्यक्षज्यू?
होइन। उहाँ त अझै पोस्ट बढाउँदै गयो कि, तर हाम्रो थिम हाम्रो सोचाइ अनुसारको चाहिँ भएन। उहाँ अब मन्त्री भइसक्नु भयो नि त, त्यो हिसाबले।
हजुर, उहाँलाई अब ल्याउन मिलेन। यो सँगै अब ढुङ्गाको कामहरू सम्पूर्ण यति नै हो या के छ?
मूर्ति ठोक्ने कामहरू त अब सकिएको हो। अब संस्थागत रूपमा संस्थाले गराउँछ त्यो आफ्नो ठाउँमा छ, हाम्रो ढुङ्गे कला पार्कको समितिबाट त्यो गर्दैन।
हो, अब भनेको बाँकी कामहरू नभई नहुने कामहरू डेकोरेसन।
अब डेकोरेसन गर्ने कुराहरू र घेराबाना गर्ने कुराहरू, अनि हामी यसलाई चाहिँ के अरे अब के अरे फुलहरू रोप्ने कुराहरू मात्रै बाँकी।
र यसरी कुरा गरिरहँदा एकदमै यो अभियानको समर्थक, तपाईँको समर्थक, मेयर हर्क साम्पाङको समर्थक होइन, अमेरिकाबाट आएर भेट्नलाई आउनुभयो, तपाईँ पनि भ्याइ नभ्याइ पुग्नु पनि भयो।
म उहाँलाई यसो एक झलक हेर्नको लागि कुदेर गएँ। हामी एक खालको एकोहोरो संवादमा थियौँ।
हजुर,
उहाँले बोल्नुहुन्थ्यो अनि मैले त्यसको जवाब दिन्थेँ, फेरि उहाँ मैले बोल्थेँ, उहाँले त्यसको जवाब दिनुहुन्थ्यो, फिडब्याक दिनुहुन्थ्यो नि त। एकोहोरो संवादमा अब चाहिँ दोहोरो हिजो चाहिँ गरियो। तर उहाँलाई चाहिँ लामो केस पालेको पाल्दा चाहिँ ज्यान अग्लो भएर त सुहाउँदो रहेछ, अलिक केस छोटो बनाएर आउनुभएछ। तर उहाँको जे थियो हामीले मिडियामा हेरे अनुसारको जतिको अलिक बुढो होइन रहेछ है, उहाँ यङै रहेछ मान्छे।
हामीले जति मिडियामा हेर्थ्यौँ नि उहाँ, हो।
हेर्दाखेरि चाहिँ म चाहिँ बुढै जस्तो लाग्थ्यो उहाँलाई, तर उहाँ यङ नै हुनुहुँदो रहेछ। अनि ज्यान पनि ठुलो रहेछ उहाँको, अत्यन्तै ठुलो रहेछ। म त हिजो अँगालो मारेको, मलाई त उचालिहाल्नु भयो।
र यो सँगै अब कमेन्टमा होइन नै कुरा हुन्थ्यो नि त अध्यक्षज्यू, उहाँले हामीलाई फिडब्याक दिँदाखेरि उहाँ अलिक कडा स्वभावको होइन जस्तो लाग्ने, प्रत्यक्ष कुराकानी भयो तपाईँहरूको, कस्तो लाग्यो तपाईँलाई?
भयो। उहाँ यो हर्क साम्पाङको बातमा अथवा हर्क साम्पाङको संवादमा, हर्क साम्पाङलाई फलो गर्नेमा, हर्क साम्पाङको चाहिँ अनुयायीहरूमा मलाई लाग्छ बौद्धिक समर्थक र सचेतक, कडा समर्थक र सचेतक हो भन्ने लाग्छ मलाई क्या। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, यो हो यसको यो हो भनेर विकाससहितको बोल्न सक्ने। अहिले हर्क साम्पाङको समूहमा त्यतिको मान्छे जोडिएको छैन, उहाँ जोड्नु भएको छ। एउटा भिडिआर कि भिआर भन्ने दुलाल छ नि त, उहाँ पनि राम्रै तरिकाले गरिरहनु भएको छ र बिचबिचमा अहिले थुप्रै मान्छेहरू जोडिनु भएको छ।
हो,
तर त्यति मध्येको सबैको उत्कृष्ट मलाई लागेको चाहिँ प्रसन्न भट्टराई हो।
अझ हिजो उहाँले भिडियोमा नदेखाउनु भएको कुराहरू देखियो, त्यो पोस्टरहरू होइन, अब माटोको टिका लिएर आउनु भएको थियो, त्योहरू अब तपाईँले प्रत्यक्ष त देख्न पाउनु भएन।
हजुर, देखिनँ मैले मिडियामा देखेँ, तर त्यो चाहिँ मातृ प्रेम, राष्ट्र प्रेम हो। माटोलाई माया गर्ने एकमात्र सुपुत्र नेपालमा हर्क साम्पाङ भएको हुनाले पनि उहाँले हर्क साम्पाङ एउटा प्रतिनिधिमूलक पात्र हो जसले चाहिँ माटोलाई जीवनसँग तुलना गरेको छ, राष्ट्रको विकाससँग तुलना गरेको छ, राष्ट्र हो माटो भन्ने कुरा गरेको छ। त्यो हुनाले प्रभावित हामी सबैजना छौँ।
तर यसो गर्नुपर्छ भनेर चाहिँ उहाँले सोचेर आएर टिका लगाइदिनु भयो। अमेरिका र नेपालको माटो मिसाएर टिका लगाइदिनु भयो अरे होइन। मैले देखेको देखिनँ तर टिका चाहिँ लगाइरहनु भएको थियो। त्यो देख्दाखेरि राष्ट्रप्रति अत्यन्तै सचेत सजग, राष्ट्रलाई आँच आउने चाहिँ हुनु हुँदैन भन्ने कुरा भयो। उहाँले जाति धर्म संस्कार संस्कृति पार्टी भन्दा पनि माथि उठेर एउटा हर्क साम्पाङले जुन खालको एउटा लयमा माटो प्रकृति संस्कृतिसँग उहाँले एक खालको अभियान चलाइरहेको छ, त्यो अभियानलाई अत्यन्तै राम्रो छ भनेर उहाँले चाहिँ एउटा हौसला स्वरूप गर्नुभएको छ र राष्ट्रप्रतिको प्रेम हो भन्ने लाग्छ।
अब यसो भनिरहँदा अब मेयर हर्क साम्पाङ माटो चुनाव चिन्ह लिएर होइन उठ्दै पनि हुनुहुन्छ। यसमा चाहिँ अब के छ अध्यक्षज्यू, अब नगर गठन गर्ने होइन, अब भेला सुरु भइसकेको छ।
28 गतेको सूचना, 28 गतेको सूचना गरिरहेको छ, भोलि होला सम्भवतः, आज 27 हो।
हजुर, आज युवाहरूसँगको कुराकानी छ, भोलि अब सुरु भइसक्यो भनौँ न।
मलाई समीर सरले कल गरिरहनु भएको थियो। अब म चाहिँ अहिले बातचित गर्दिनँ होला, मेयर साम्पाङले त्यो भनिरहनु भएको थियो। अब म त 3-4 वर्षदेखि समर्थक नै छँदैछु होइन, उहाँको अनुयायी नै छँदैछु। त्यसको लागि अहिले चाहिँ म जान्न होला भन्ने लागेको छ, किनभने कामको व्यस्तता पनि छ। म त्यहाँ हुँदा पदी हैसियत लिँदा म चाहिँ हर्क साम्पाङ हुने, नहुँदा चाहिँ नहुने होइन नि। मेरो तन मनको हिसाबले जसरी प्रसन्न भट्टराईले सपोर्ट गरिरहनु, त्यसरी हामी सपोर्ट गरिरहेको मान्छे हो होइन। हर्क साम्पाङको हरेक राम्रो पक्षलाई हामी निहालेर त्यसको चाहिँ एउटा समीक्षा गर्दै अगाडि बढेको मान्छे हो। त्यसो हुनाले बधाई छ अब यो आउने कमिटी गठन गरेको, जुन कमिटीले चाहिँ भोलि धरान जित्नमा अथवा प्रत्येक देशमा प्रदेशमा र सङ्घमा जित्नमा चाहिँ ठुलो भूमिका खेलेको रहोस्, खेलेको होस्। अब यो भनेको चाहिँ हर्क साम्पाङको भूमि हो यो होइन, भूमि भन्दा पनि उसको एउटा पकड क्षेत्र अथवा आफ्नो उद्यम स्थान हो नि त।
हजुर,
यहाँबाट उम्रिएका विभिन्न ठाउँका नेपालको 77वटा जिल्लामा चाहिँ सङ्गठन विस्तार भइरहेको अवस्था छ होइन। यहाँ मात्रै नभएर अन्तर्राष्ट्रिय युरोप कन्ट्रीतिर पनि यसको चाहिँ विस्तार भइरहेको अवस्था छ। त्यसो हुँदा धरानमा किन नगर्ने, धरानको चाहिँ प्रगट हुनुपर्छ। हरेक समितिमा बस्ने मान्छेको एउटा एउटा आइडल हुनुपर्छ र धरानको एउटा मान्छे के कमिटीको मान्छेले बोल्दाखेरि इन्टरनेसनल एउटा टोल पनि बढोस् होइन। त्यो चाहिँ राष्ट्र र राष्ट्रियताको लागि, समाजको लागि, जनताको लागि भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
र प्रत्यक्ष रूपमा सहभागी हुन नसके तापनि समर्थन छ र अझ अगाडि बढेको देख्न चाहनुहुन्छ।
हजुर,
र यो सँगै समयको लागि धेरै धेरै धन्यवाद भन्दै अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई अध्यक्षज्यू के भन्नुहुन्छ?
सम्पूर्णलाई म एउटै शब्द भन्ने गर्छु, आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई, सामाजिक सञ्जाल चलाउने व्यक्तित्वहरू सम्पूर्णलाई र यो खाजा नास्ता के के ल्याएर आएर त्यो मात्रै नभएर व्यक्तिगत रूपमा आएर तपाईँले राम्रो गर्दै हुनुहुन्छ है, तपाईँको यो काम चाहिँ एकदमै राम्रो छ भनेर समर्थन मात्रै गरिदिनु भयो उनीहरूलाई सम्पूर्ण धन्यवाद। हस्।
र सम्पूर्णलाई अन्तिममा म के भन्न चाहन्छु भने जो जतिले यो च्यानललाई हेर्दै हुनुहुन्छ, यदि तपाईँलाई मनमा लागेका जिज्ञासा र मनमा लागेका खुल्दुली र तपाईँलाई केही कुरा भन्न सुझाव सल्लाह दिनु छ भने कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनु राख्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।